यही प्रचण्ड रहिरहने भने त अब हाम्रो कसैको पनि चाहिँ बाँकी अस्तित्व नराख्ने रहेछ। जेलका काला कोठरीहरूमा जसरी पनि लाने भयो, यसले त यो त नझुक्ने भयो, यो पैसामा नि बिक्री हुँदैन, हा भन्दा नि मान्दैन, हो भन्दा नि मान्दैन, जसरी पनि कानुन कार्यान्वयन गर्ने लाइनमा लाने नै भयो, लयरै छाड्ने भयो। त्यस कारणले यसलाई चाहिँ अब यो ब्रेक नगर्ने हो भने अब हामी सबै माफियाहरूको चाहिँ अस्तित्व सकिने रहेछ भन्ने डरले आज तपाईँको कारवाही गर्दा, फाइल खोल्दा, 25वटा फाइल खोल्ने संसदमा चाहिँ तपाईँको टेबल गर्दा, झा र प्रतीक थापा यी दुईजना तपाईँको पक्राउ पर्दाखेरि एउटा चाहिँ वर्ग हल्लिनु, एउटा वर्गले दुईटा पार्टी ठुला पार्टीहरूलाई मिलाउने ठाउँमा पुर्याउनु, यो कारणहरू सबै जनता, बाबा आमा दाजुभाइ दिदीबहिनी सामान्यभन्दा सामान्य जनताहरूले पनि यो सरकार किन बन्यो, प्रचण्डको सरकारले के गर्दै थियो, अहिलेको सरकार किन बन्यो भन्ने कुराको प्रष्ट प्रष्टी सबैलाई घाम जत्तिकै थाहा छ। तर हामीले नगरी हुँदैन भन्ने कुराको पनि आक्रामक ढङ्गले जाँदा घरि एमालेसँग मिलेर घरि काङ्ग्रेससँग मिलेर भए पनि हामीले केही गर्नुपर्छ, जनताको लागि काम गरेर देखाउनुपर्छ, हामी माओवादी के हौँ, अरू पार्टी के हो भन्ने कुराको फरक छुट्याउनुपर्छ भन्ने खालको एउटा चाहिँ लक्ष्य, उद्देश्य, सङ्कल्प, दृढ सङ्कल्प गरेर लागि थियो। आज विश्व बजारमा संयुक्त राष्ट्र सङ्घको महासभामा गएर कमरेड प्रचण्डले विश्वका अगाडि, विश्वका लिडरहरूको अगाडि, नेताहरूको अगाडि हामी के हौँ, हामीले 10 वर्ष जनयुद्ध किन गर्न पर्यो, देशमा एकात्मक राज्य व्यवस्थाले कति प्रताडना दिएको थियो नेपाली जनतालाई, नेपालको चाहिँ संविधान 2047 सालको संविधान कति अव्यवहारिक थियो, त्यहाँ तिमीहरूले के गर्न सक्छौ गर भन्दाखेरि कोही नभएको बेला त 10 वर्ष जनयुद्ध कस्तो भयो भने अब अहिले त हामी 12 लाख मान्छे छौँ, 12 लाख हाम्रो मत छ आज।
12 लाख।
कसैले सानो नआएकै हुन्छ हामीलाई, कसैले नहेपे हुन्छ हामीलाई। हिजो सामान्य 20 50 100 जनाले त यति धेरै ठुलो कायापलट गर्न, मर्न र मार्न तयार भएर अगाडि बढ्यो भने हामीसँग आज त 12 लाख मत छ। 12 लाखमा आधी मात्रै आयो 6 लाख हुन्छ, 6 लाख पनि आएन 3 लाख मान्छे बाटामा उत्र्यो भने के हालत हुन्छ। जति लाली चाहिँ जति डाँको चिच्याएर, जति कराएर, जति मिडिया लगाएर, जति चाहिँ तपाईँको वाचन गरेर, प्राध्यापक लगाएर, प्रोफेसर लगाएर, लेखेर भनेर वाचन गरेर, जे जे गरेर जुन जुन हिमालको अग्ला अग्ला टाकुरामा गएर जतिसुकै प्रचार प्रसार गरेर भने तापनि यो एजेन्डा भनेको त्यो नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक सहभागिता होइन, तपाईँको चाहिँ के अरे धर्मनिरपेक्ष राज्य, प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता, मौलिक हक, खाद्य सम्प्रभुता, यी आदि इत्यादि कुरा गरेका कुराहरू नेकपा माओवादी केन्द्रले मात्रै सिर्जित गरेको हो। सबै कुरा यो 18 महिनाले के छर्लङ्ग पारिदियो भने सबै एउटै हो, सबै एउटै हो, एउटै डालो त हो नि, अपराधीहरू त हो नि, सबै तिनटै पार्टी होइन। 10वटा फाइल खोल्दाखेरि 8 जना एमालेका भ्रष्टाचारी प्रमाणित पुगेर जेल परे, 2 जना काङ्ग्रेसका परे, हाम्रो त कोही पनि परेन। कसरी एउटै हो, कसरी एउटै हो? हामी माओवादी पनि तपाईँको काङ्ग्रेस एमालेको तुलनामा हामी पनि एउटै हो भनेर जुन खालको लेपन लाएर आफू उनीहरू सिद्धिँदाखेरि उनीहरूको वैचारिक, सैद्धान्तिक, राजनीतिक एजेन्डाहरूले चाहिँ तिलाञ्जली दिएर उनीहरूको चाहिँ विघटन हुने अवस्थामा पुगिसक्दा पैसाको बलमा, मसल मनी र मिडियाको भरमा चाहिँ जुन खालको चाहिँ एउटा सङ्ख्या बनाएर भोटमा राजनीति गरेर चाहिँ जुन खालको सङ्ख्या उत्पादन गरे निर्वाचित भए, त्यो निर्वाचित भएको सङ्ख्याले राज्यमा नेपाली जनताको राजस्वबाट उठेको रकमलाई अपचलन गर्ने भन्दा बाँकी उनले केही पनि गर्दैनन् भन्ने कुरा अब नेपाली जनताहरूले, अब युवाहरूले, अब महिलाहरूले, अब दलितहरूले, अब समुदायहरूले चाहिँ विभिन्न समुदायहरूले त्यो बुझ्न जरुरी छ। हामीले त मैले फेरि पनि भन्छु, हामीले यो 18 महिना धेरै ऐतिहासिक काम गऱ्यौँ। मिटर ब्याजीहरूले हामीलाई साथ दिने कि नदिने? तिमीलाई जीवनभरि रगत र मासु, रगत र पसिना चुसेर खाने सामन्तीहरूले हिजो चुस्थे, कानुन बिना चुसेर खाइथे। आज नेकपा माओवादी केन्द्रको अध्यक्ष कमरेड प्रचण्डको सरकारले कानुन बनाएर तिमीलाई कारवाहीको दायरामा लगेर हालिदियो। आज तिमीले माओवादीलाई साथ दिने कि अरूलाई दिने, विचार गर्न जरुरी छ। दलित साथीहरूले भन्न जरुरी छ। हिजोका दिनमा आँगनको पल्ला छेउमा राखेर 3 हातबाट पानी राखेर पल्ला छेउमा राखेर भात खुवाउनेहरू आज एउटै टेबलमा बसेर भात खाने यही कानुन बनाउने निर्माता, त्यति कानुन ल्याउनुको लागि हामी मर्न पर्यो, मारिनु पर्यो, बेपत्ता हुनु पर्यो, अङ्गभङ्ग हुनु पर्यो, घाइते हुनु पर्यो। आज पनि ऐ ऐ गरेर बसेका छन् नेकपा माओवादीका केन्द्रका कार्यकर्ताहरू। तपाईँहरू नबिर्सिनुहोस् कसैले पनि। आफूले बोल्ने भाषा नेवारी भाषा आज नेकपा माओवादी केन्द्रले मरेर ल्याएको व्यवस्थाबाट आज राष्ट्रिय भाषाको रूपमा चाहिँ निवेदन लेखेर जानुहोस्। आज नेवारी भाषामा आज राष्ट्रको प्रदेशको भाषा बनिएको छ। आज तामाङको भाषा लिएर जानुहोस्, आज हिजो थियो। यति कुराहरूमा ट्याली गरेर सबैले यो बचेको हामीलाई के चाहिएको छ, हामीले के खोजेका छौँ? यो राज्यबाट हामी सबैभन्दा पीडित हामी मान्छे हो।
नेकपा माओवादी केन्द्र यदि कोही अन्यायमा छ, कोही पीडित छ, कोही न्याय पाएको छैन भने सबभन्दा बढी लड्ने र सबैभन्दा बढी मर्ने, सबैभन्दा बेपत्ता हुने, सबैभन्दा अन्यायमा पर्ने, त्यति बेला दुःख गरेर ल्याउने नि उही, र आज सबैभन्दा बढी अन्यायमा परेर बिल्सिने पनि उही भएको छ।
दर्शकवृन्द नमस्कार। यति बेला हामीमाझ हुनुहुन्छ माओवादी केन्द्रका युवा नेता, लामो समयदेखि मजदुर आन्दोलनमा सक्रिय भएर यो देश परिवर्तन गर्नको लागि लागिराख्नुभएका जीपी धितालजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते। जुनतारा खबर अन्तर्गत तपाईँ आदरणीय कुलबहादुर ओलीसहित सम्पूर्ण यो मिडिया हेरेर बस्नुहुने आदरणीय बाबा आमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो न्यानो नमस्कार, न्यानो अभिवादन गर्न चाहन्छु। हार्दिक लाल सलाम अभिवादन।
सुरुमै प्रसङ्गमा प्रवेश गर्न चाहन्छु। यति बेला नेपालको सबैभन्दा ठुलो राजनैतिक दल नेपाली काङ्ग्रेस र दोस्रो ठुलो राजनैतिक दल नेकपा एमाले मिलेर सरकार गठन गरेका छन् र यो देशको तेस्रो राजनीतिक दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीबाट हटाएर यति बेला नयाँ समीकरण बनेको छ।
हजुर,
खास रातारात यस्तो कसरी हुन पुग्यो?
अब दिनको सूर्य जत्तिकै छर्लङ्ग छ कि नेपालका बाबा आमा दाजुभाइ दिदीबहिनी सबैले यो किन यस्तो भयो भन्ने कुराहरू प्रत्यक्ष रूपमा थाहा छ। नेपालमा सुशासनको कार्यक्रमले चाहिँ सबै अतालिए। अध्यक्ष कमरेड प्रचण्ड, नारायण काजी श्रेष्ठ र अहिले चाहिँ पछिल्लो समय रवि लामिछाने समेतको राष्ट्रको भक्तिको लागि राष्ट्रमा सुशासन दिनुपर्छ, सामाजिक न्याय दिनुपर्छ र समृद्धि गर्नुपर्छ। त्यो गफले सम्भव छैन, काम गर्नुपर्छ। त्यो भनेको कानुन कार्यान्वयन गर्नुपर्छ, संविधान कार्यान्वयन गर्नुपर्छ र त्यो कार्यान्वयन गरेको संविधान कार्यान्वयन गर्ने क्रममा जाँदै गर्दा थाहा छ त, एउटा चाहिँ ललिता निवासको जग्गा फिर्ता गर्ने कुरामा एउटा समूह डराउने, भुटानी शरणार्थी मानव तस्करहरूको चाहिँ कार्यक्रमको गर्दाखेरि अर्को ठुलै समूह डराउने होइन। तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको बाँसबारी छाला जुत्ता कारखानाको जग्गा, बाल मन्दिर को जग्गा, सबै कुराहरूको बारे जग्गा उ गर्दा एउटा गिरोह डराउने भने यो देश कति माफियाहरूको, सबै खालका जल माफिया, भू माफिया, सबै प्रकृतिका माफियाहरूले यो राज्यमा चाहिँ दखल राख्दा रहेछन् र यो सुशासनको काम गर्दा, भ्रष्टाचार विरोधी काम गरेर राज्यलाई चाहिँ अगाडि बढाउने काम गर्दाखेरि यो देशमा चाहिँ सरकार हल्लियो। ती चाहिँ तपाईँको वर्गहरू, एउटा चाहिँ तपाईँको माफियाहरूको वर्गहरूले तपाईँको नचाहेको यति यस्तिकै राख्यो भने त यो सरकारलाई यही प्रचण्ड रहिरहने भने त अब हाम्रो कसैको पनि चाहिँ बाँकी अस्तित्व नराख्ने रहेछ। अब त चाहिँ तपाईँको अगाडि लैजाने रहेछ, कारवाही गरेर जेलका काला कोठरीहरूमा जसरी पनि लाने भयो, यसले त यो त नझुक्ने भयो, यो पैसामा नि बिक्री हुँदैन, हा भन्दा नि मान्दैन, हो भन्दा नि मान्दैन, जसरी पनि कानुन कार्यान्वयन गर्ने लाइनमा लाने नै भयो, लयरै छाड्ने भयो। त्यस कारणले यसलाई चाहिँ अब यो ब्रेक नगर्ने हो भने अब हामी सबै माफियाहरूको चाहिँ अस्तित्व सकिने रहेछ भन्ने डरले आज तपाईँको कारवाही गर्दा, फाइल खोल्दा, 25वटा फाइल खोल्ने संसदमा चाहिँ तपाईँको टेबल गर्दा र खोल्दै गर्दा दुईजना प्रितम झा र प्रतीक थापा, बेचन झा र प्रतीक थापा, यी दुईजना तपाईँको पक्राउ पर्दाखेरि एउटा चाहिँ वर्ग हल्लिनु, एउटा वर्गले दुईटा पार्टी ठुला पार्टीहरूलाई मिलाउने ठाउँमा पुर्याउनु, यो कारणहरू सबै जनता, बाबा आमा दाजुभाइ दिदीबहिनी, सामान्यभन्दा सामान्य जनताहरूले पनि यो सरकार किन बन्यो, प्रचण्डको सरकारले के गर्दै थियो, अहिलेको सरकार किन बन्यो भन्ने कुराको प्रष्ट प्रष्टी सबैलाई घाम जत्तिकै थाहा छ।
बेचेन झा, प्रतीक थापा। त्यही त आज तपाईँ त धेरै ठाउँमा जानुहुन्छ, जनता खुसी छ त यो नयाँ समीकरणबाट?
जनता मलाई लाग्छ दुखी छन्। म एकदम किन आउँछ भने पहिलाको जुन चमक थियो, मैले अस्तिको अन्तर्वार्तामा नि भनेको थिएँ, गर्न यही पर्छ जो प्रचण्डले आज गर्नुभयो, चाहे काङ्ग्रेसले गर, चाहे एमाले गर, चाहे स्वतन्त्र पार्टीले गर, हामी त गर्ने नै भइहाल्यो भने गर्न यही पर्थ्यो।
तपाईँलाई प्रतिक्रिया आउँछ होला नि, के भन्नुहुन्छ होला?
सामाजिक न्याय, सुशासन र समृद्धिको लागि गर्न यही पर्थ्यो। प्रचण्डले यही गरेर जाँदा वाह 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 भएको होइन र। हिजो चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ सबै लाइनहरू हटाएको कुराहरू जनताले हेरिरहेछ त। यहाँ नो अब्जेक्सन लेटर चाहिँ तपाईँको दिने ठाउँ, राहदानी लिने ठाउँमा, पासपोर्ट लिने ठाउँमा, नागरिकता बनाउने ठाउँ, मालपोतमा लाइन बसेर चाहिँ तपाईँको जनताले सेवाग्राहीले सेवा पाउँदैन थिए। यही प्रचण्ड सरकार अहिले पछिल्लो समय 18 महिनाको बिचमा उनले लाइन विहीन बनाइदिए, सबैले सेवा आनन्दले पाएका छन्। आज हुँदा हुँदा अब अनलाइनबाट सबै कुराहरू प्राप्त गर्ने सम्मको अवस्था बन्यो। कसले गर्दा भएको? नेपाली जनताले त देखेका छन्, बुझेका छन्। त्यस्तै गरी तपाईँको चाहिँ सारा अन्तर्राष्ट्रिय जगतमा नेकपा माओवादीको विरुद्धमा विष वमन गरेका थिए पार्टीहरूले, फरक पार्टीहरूले।
आज यो 18 महिना हामीलाई त धेरै राम्रो भयो। नेकपा माओवादी केन्द्रलाई जनताले तेस्रो पार्टी बनाइदिएका थिए। त्यो तेस्रो पार्टी बनाउँदै गर्दा हामी यो सरकारमा जान सक्छौँ, हामीले चाहिँ यो सरकारको प्रधानमन्त्री पाउँला अनि यति धेरै काम गरौँला भन्ने कुरा हामीले सोचेका थिएनौँ। तर हामीले नगरी हुँदैन भन्ने कुराको पनि आक्रामक ढङ्गले जाँदा घरि एमालेसँग मिलेर घरि काङ्ग्रेससँग मिलेर भए पनि हामीले केही गर्नुपर्छ, जनताको लागि काम गरेर देखाउनुपर्छ, हामी माओवादी के हौँ अरू पार्टी के हो भन्ने कुराको फरक छुट्याउनुपर्छ भन्ने खालको एउटा चाहिँ लक्ष्य, उद्देश्य, सङ्कल्प, दृढ सङ्कल्प गरेर लागि थियो। आज विश्व बजारमा संयुक्त राष्ट्र सङ्घको महासभामा गएर कमरेड प्रचण्डले विश्वका अगाडि, विश्वका लिडरहरूको अगाडि, नेताहरूको अगाडि हामी के हौँ, हामीले 10 वर्ष जनयुद्ध किन गर्न पर्यो, देशमा एकात्मक राज्य व्यवस्थाले कति प्रताडना दिएको थियो नेपाली जनतालाई, नेपालको चाहिँ संविधान 2047 सालको संविधान कति अव्यवहारिक थियो र त्यो संशोधन गरौँ भन्दाखेरि हामीलाई 40 सूत्री मार्फत गलत्याएर तिमीहरूले के गर्न सक्छौ गर भन्दाखेरि कोही नभएको बेला त 10 वर्ष जनयुद्ध कस्तो भयो भने अब अहिले त हामी 12 लाख मान्छे छौँ।
12 लाख।
12 लाख हाम्रो मत छ आज। कसैले सानो नआएकै हुन्छ हामीलाई, कसैले नहेपे हुन्छ हामीलाई। हिजो सामान्य 20, 50, 100 जनाले त यति धेरै ठुलो कायापलट गर्न, मर्न र मार्न तयार भएर अगाडि बढ्यो भने हामीसँग आज त 12 लाख मत छ। 12 लाखमा आधी मात्रै आयो 6 लाख हुन्छ, 6 लाख पनि आएन 3 लाख मान्छे बाटामा उत्र्यो भने के हालत हुन्छ? आउँछ त आज पनि। हिजो आज यहाँ व्यवस्था गरेर बाँच्नको लागि विदेश गएका युवाहरू आह्वान गर्यो भने जनता अध्यक्ष कमरेड प्रचण्डले आह्वान गर्दा, रविले आह्वान गर्दा, बालेनहरूले आह्वान गर्दा त यो व्यवस्था बचाउनलाई त मुसा दौडिनु पर्ने अवस्था बन्ला
त्यही त एउटा हिजो जुन विश्वासको मत लिँदै गर्दा संसदमा प्रचण्ड र रवि लामिछानेले गरेका भाषणहरू यति बेला सामाजिक सञ्जालहरूमा भाइरल भइराखेका छन्।
हो।
एमाले र काङ्ग्रेसका नेतृत्वलाई अगाडि साँची राखेर जुन किसिमका उहाँहरूले चाहिँ भाषण आफ्नो चाहिँ एउटा सरकारको काम कारबाहीको बारेमा जसरी भन्नुभएको छ नि, आज ती कुराहरूले गर्दा जनता यताकता चाहिँ अब प्रचण्ड रविले नै यो देश बनाउँदो रहेछन् भन्ने त्यो पक्षमा गएको देखिन्छ कि सामाजिक सञ्जालहरूबाट।
पक्कै पनि
के लाग्छ, साँच्चीकै यो सरकार टिकेको भए देश समृद्धको यात्रामा अगाडि बढ्थ्यो?
नेपाली जनतालाई मैले पटक पटक आह्वान गर्ने गरेको छु र फेरि पनि भन्छु, यो देश जाति, वर्ग, भाषा, वेशभूषा, रङ्ग रङ्ग सबै हिमाल पहाड तराई मधेस जति पनि उत्पीडनको चाहिँ तपाईँको अन्त्य गर्ने कुराहरू नेकपा माओवादी केन्द्रले मात्रै सम्भव बनाएको हो र यो देश हाँकेको एजेन्डा नेकपा माओवादी केन्द्रको मात्रै हो। अरूले जति लाली चाहिँ जति डाको चिच्याएर, जति कराएर, जति मिडिया लगाएर, जति चाहिँ तपाईँको वाचन गरेर, प्राध्यापक लगाएर, प्रोफेसर लगाएर, लेखेर, भनेर, वाचन गरेर, जे जे गरेर जुन जुन हिमालको अग्ला अग्ला टाकुरामा गएर जतिसुकै प्रचार प्रसार गरेर भने तापनि यो एजेन्डा भनेको त्यो नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक सहभागिता होइन, तपाईँको चाहिँ के अरे धर्मनिरपेक्ष राज्य, प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता, मौलिक हक, खाद्य सम्प्रभुता, यी आदि इत्यादि कुरा गरेका कुराहरू नेकपा माओवादी केन्द्रले मात्रै सिर्जित गरेको हो।
मैले अलिकति कहाँ जोड्न खोजेको हो भने जसरी हिजो रवि लामिछानेले व्यवस्था ल्याउनको लागि हामीले रगत बगाउन सकेनौँ, युद्ध गर्न सकेनौँ, तर यो व्यवस्था जोगाउनको लागि हामी मर्न पनि तयार छौँ भनेर घोषणा गर्नुभयो कि
हजुर हो, आइपुग्यो त्यो ठाउँमा, अब आउनुपर्छ, आइपुग्नुपर्छ। भेडा भेडासँग, बाख्रा बाख्रासँग ध्रुवीकरण हुनैपर्छ।
अन्तमा त प्रचण्डलाई साथ दिनुभयो नि त रवि लामिछानेले।
आइपुग्नुपर्छ, आउनुहुन्छ भन्ने कुरा हामीलाई आशा थियो। भोलिका युवाहरूले जति पनि देशभरि रहेका युवाहरूले जति नै अर्काको कुरा सुनेर हामीमाथि धारे हात लगाए पनि तथ्यले हामीलाई धारे हात लाउनु पर्ने छैन, प्रमाणले हामीलाई धारे हात लाउनु पर्ने छैन। अब चाहिँ सबै कुरा यो 18 महिनाले के छर्लङ्ग पारिदियो भने सबै एउटै हो, सबै एउटै हो, एउटै डालो त हो नि, अपराधीहरू त हो नि, सबै तिनटै पार्टी होइन। 10वटा फाइल खोल्दाखेरि 8 जना एमालेका भ्रष्टाचारी प्रमाणित पुगेर जेल परे, 2 जना काङ्ग्रेसका परे, हाम्रो त कोही पनि परेन। कसरी एउटै हो, कसरी एउटै हो? हामी माओवादी पनि तपाईँको काङ्ग्रेस एमालेको तुलनामा हामी पनि एउटै हो भनेर जुन खालको लेपन लाएर आफू उनीहरू सिद्धिँदाखेरि उनीहरूको वैचारिक, सैद्धान्तिक, राजनीतिक एजेन्डाहरूले चाहिँ तिलाञ्जली दिएर उनीहरूको चाहिँ विघटन हुने अवस्थामा पुगिसक्दा पैसाको बलमा, मसल मनी र मिडियाको भरमा चाहिँ जुन खालको चाहिँ एउटा सङ्ख्या बनाएर भोटमा राजनीति गरेर चाहिँ जुन खालको सङ्ख्या उत्पादन गरी निर्वाचित भए, त्यो निर्वाचित भएको सङ्ख्याले राज्यमा नेपाली जनताको राजस्वबाट उठेको रकमलाई अपचलन गर्ने भन्दा बाँकी उनले केही पनि गर्दैनन् भन्ने कुरा अब नेपाली जनताहरूले, अब युवाहरूले, अब महिलाहरूले, अब दलितहरूले, अब समुदायहरूले चाहिँ विभिन्न समुदायहरूले त्यो बुझ्न जरुरी छ। जातीय मुक्ति मोर्चाहरू बिउजनुहोस्, हिमाली बिउजनुहोस्, पहाडी बिउजनुहोस्, तराईका मधेसी, म विशेष गरेर मधेसी जनअधिकार फोरमका नेतृत्व तथा चाहिँ सम्पूर्ण कार्यकर्ताहरूलाई भन्न आह्वान गर्न चाहन्छु, तपाईँहरूले निर्माण गरेको सङ्घीयता आज ध्वस्त पार्ने भनेर हिँडेका पार्टीकालाई साथ दिँदै हिँड्नुहुन्छ कि यो सङ्घीयता बचाउनेतिर लाइनमा आउनुहुन्छ? सबै खालका युवाहरूलाई भन्न चाहन्छु हामी। अब त उनीहरूले त लाइन त लिन लाग्यो,
अब यसमै जोड्न चाहन्छु, अब के हुन्छ?
अब त उनीहरूले ह्याकुल्लाले पेले चाहिँ पेलेर लैजान सक्लान्, किनभने अब
काम हुन्छ? जनताको काम हुन्छ?
पहिलाकै चाहिँ तपाईँको चाहिँ जुन खालको त्यो 74को चुनावमा 3 वर्षको चाहिँ शासन सत्ता जनताले, नेपाली जनताले निहालेका होलान्, हुँदै नभएको संविधानको अधिकार प्रयोग गरेर संसद विघटन गरे। तपाईँको सर्वोच्च न्यायालयले, सर्वोच्च अदालतले यो हुँदै नभएको अधिकार तिमीले गलती गर्यौ भनेर चाहिँ व्याख्या गर्दाखेरि पनि फेरि पनि गएर चाहिँ तपाईँको त्यो संविधान च्यात्नको लागि जुन खालको प्रयत्न गर्ने कामहरू भयो त्यो नेपाली जनताले नजिकबाट हेरेर त्यो पनेटी कसेर बाटोमा गएर पनेटी कसेर दालमोठ र चिउरा खाएर नेपाली जनताले त्यो संविधान बचाएर आएको मोडालिटी नै फेरि अर्कोचोटि, त्यति बेला त कङ्ग्रेस थिएन, अध्यक्ष कमरेड प्रचण्डले यो संसद बचाउने, यो संविधान बचाउनको लागि चाहिँ कङ्ग्रेसलाई त्यति बेला भनेर चाहिँ कानुन भनौँ न एक खालको चाहिँ सहकार्य गरेर कङ्ग्रेस सहितको मधेसी फोरम, जनअधिकार फोरम सहितको सबैजनाले चाहिँ पछिल्लोचोटि बचाएको संविधान फेरि पनि अब कङ्ग्रेसलाई हात नलिकन त यो संविधान च्यात्न नसकिने रहेछ भन्ने मोडालिटीमा अब कङ्ग्रेसलाई पनि सँगै लिएर गएर बाटो त्यतै हो, दुर्घटनाको बाटो चाहेका छन्। अध्यक्ष कमरेड प्रचण्डले आह्वान गरिरहनु भएको छ, गरिसक्नु भएको छ, संसदबाटै विश्व सारा संसारले सुन्ने गरेर भन्नुभएको छ, ओपन च्यालेन्ज दिनुभएको छ, ओपन छलफल गरौँ भन्नुभएको छ। संविधान संशोधन गर्ने हो भने दुईटा पार्टी मिलेर संविधान संशोधन हुँदैन। आउनुहोस्, बसौँ, ल गरौँ हामीले यो हाम्रो प्रस्ताव भनेर नेकपा माओवादी केन्द्रले कार्यकारी अधिकार सहितको राष्ट्रपतीय प्रणाली, महिलाको 33% र 40%बाट बढाएर 50% अधिकार बढाउने कुरा, महिलाको अधिकार बढाउने कुरा, दलित, जनजाति, आदिवासी, लोपोन्मुख धार्मिक अल्पसङ्ख्यक समुदायलाई अझ बढीका बढी अधिकार दिएर जाने कुराहरूमा उहाँले संसदबाट विश्व सारा संसारले सुन्ने गरेर आह्वान गर्नुभएको छ। ल कसको दम छ, मुटु छ, आऊ न त, ल बसौँ न त, छलफल गरौँ न त भनेर उहाँले भनिसक्नु भएको छ। हामी सबैलाई आह्वान गर्छौँ, हामी जनतालाई भेट्न जान्छौँ, हामीले गरेका कामहरू लिएर हामी जनताबाट जान्छौँ। हाम्रा सङ्गठनहरू छन्, ती सङ्गठनहरूमा अहिलेसम्म भएका कुरामा हामीले त, मैले फेरि पनि भन्छु, हामीले यो 18 महिना धेरै ऐतिहासिक काम गऱ्यौँ। मिटर ब्याजीहरूले हामीलाई साथ दिने कि नदिने? तिमीलाई जीवनभरि रगत र मासु, रगत र पसिना चुसेर खाने सामन्तीहरूले हिजो चुस्थे, कानुन बिना चुसेर खाइथे। आज नेकपा माओवादी केन्द्रको अध्यक्ष कमरेड प्रचण्डको सरकारले कानुन बनाएर तिमीलाई कारवाहीको दायरामा लगेर हालिदियो। आज तिमीले माओवादीलाई साथ दिने कि अरूलाई दिने, विचार गर्न जरुरी छ। दलित साथीहरूले भन्न जरुरी छ। हिजोका दिनमा आँगनको पल्ला छेउमा राखेर तीन हातबाट पानी राखेर पल्ला छेउमा राखेर भात खुवाउनेहरू आज एउटै टेबलमा बसेर भात खाने, यही कानुन बनाउने निर्माता, त्यति कानुन ल्याउनुको लागि हामी मर्नु पर्यो, मारिनु पर्यो, बेपत्ता हुनु पर्यो, अङ्गभङ्ग हुनु पर्यो, घाइते हुनु पर्यो। आज पनि ऐ ऐ गरेर बसेका छन् नेकपा माओवादीका केन्द्रका कार्यकर्ताहरू। तपाईँहरू नबिर्सिनुहोस् कसैले पनि। महिला दिदीबहिनीहरूलाई एकापट्टि गोलेसीमा बच्चा बोकेर 303 एउटा हतियार बोकेर सेनासँग लडेर ल्याएको अधिकारहरू आज दुई चारवटा महिला समूह बनाएर 2-4 लाख सिन्के धुप बनाउने नाममा, अचार बनाउने नाममा, डल्लो साबुन बनाउने नाममा, एङ्करिङको नाममा, उद्घोषिकाको नाममा, विभिन्न नाममा चाहिँ तपाईँहरूले जुन खालको चाहिँ एउटा राज्यबाट प्राप्त गर्ने रकम पाएकोमा हामीलाई दुःख छैन, पाउनुहोस्, पाउनुपर्छ भनेर हामीले महिला सशक्तिकरणमा महिलालाई बाहिर ल्याउनुपर्छ, महिलालाई सङ्गठित बनाउनुपर्छ, महिलालाई राज्यबाट प्राप्त भएको अधिकारहरू प्रत्यायोजन गर्नुपर्छ भनेर हाम्रो अध्यक्ष कमरेड प्रचण्डले 64 सालमा बनाएको दिएको बजेट नै आज तपाईँहरूले प्रायः प्राप्त गर्दै हुनुहुन्छ। तर त्यसको नाममा आँखा नचिम्लिनुहोस्। त्यसको नाममा तपाईँहरूले प्राप्त गरेको कुराले अरबौँ रुपियाँ पैसा भ्रष्टाचार गर्दै गर्दा तपाईँहरू कानमा तेल हालेर आँखा चिम्लेर निदाएको अभिनय नगर्नुहोस् भनेर महिला दिदीबहिनीहरूलाई, ती महिला र आजका महिला तपाईँहरू फरक ट्याली गर्ने हो भने तपाईँहरूले त्यो महिलाहरूको रगत बगेको कुरालाई अपमान नगर्नुहोस् भनेर भन्न चाहन्छु म। र युवाहरूलाई आज हिजोको युवा त्यो मर्न गएको त्यो एकात्मक राज्य व्यवस्थाबाट सङ्घात्मक राज्य व्यवस्था बनाएर तिनीहरूकोबाट अधिकार प्राप्त गरेको अधिकार खोसेर ल्याएर जनतालाई दिएको आज युवा आज पनि ऐ ऐ गरेर हिँडेको छ।
आज पनि शरीरमा अङ्ग काटिएका छन्, अङ्गभङ्ग छन्, बेपत्ता छन्, घाइते छन्, मरे बेपत्ता भए कतिका परिवारहरूलाई तपाईँहरूलाई गीत गाउन त बडा मजा भएको छ। कहाँ गयो आज माओवादी, खोइ हेरेको तिनलाई हेर्नु पर्दैन खोइ भन्न बडा मजा भएको छ। तर त्यही प्रक्रियाबाट आएको शान्ति प्रक्रियाको अन्तिम टिआरसी पास गर्नलाई विभिन्न खालका समुदायले, पार्टीहरूले, नेतृत्वहरूले रोकेर बसेको कुराहरू अध्ययन गरिदिन हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी युवाहरूलाई, साथीहरूलाई हेर्नुहोस्, तपाईँहरूले यसै गरी आँखा चिम्लेर बस्नुभयो भने, विभिन्न धार्मिक समुदायहरूले यसै गरी आँखा चिम्लेर कानमा तेल हालेर बस्नुभयो भने एकातिर एउटा हिन्दू राज्य बनाउनुपर्छ भनेर धार्मिक स्वतन्त्रता सहितको धर्मनिरपेक्ष राज्य बनाएर आएको संविधान मास्नलाई एकातिर मान्छेहरू लागिरहेका छन्। संविधानको चाहिँ के अरे निर्वाचनमा आएको भोटको सङ्ख्याको आधार बनाएर प्राप्त गरेको निर्वाचन के अरे चाहिँ तपाईँको धर्मनिरपेक्ष राज्यलाई धर्मसापेक्ष राज्य बनाउने भनेर हिँड्दै गर्दा तपाईँ धर्मगुरुहरू जो जो यो देशमा बसेर धार्मिक समुदायको अभियानका अभियन्ता बनेर हिँड्नु भएको छ, केही पात्रहरू नबोली नबोली पर्दाभित्र बस्नुहुन्छ भने हामीले मात्रै बचाइदिएर त बन्दै बस्दैन होला। नेकपा माओवादीको केन्द्रको अध्यक्ष कमरेड प्रचण्डले संसदमा मात्रै एक्लै लड्या भएर यो न राज्य व्यवस्था जोगिएला, न चाहिँ तपाईँको धर्मनिरपेक्ष जोगिन्छ, न समावेशी जोगिन्छ, न समानुपातिक जोगिन्छ। यी कुराहरूमा सबै वर्ग, समुदाय, जाति, भाषा, वेशभूषा, आज आफूले बोल्ने भाषा नेवारी भाषा आज नेकपा माओवादी केन्द्रले मरेर ल्याएको व्यवस्थाबाट आज राष्ट्रिय भाषाको रूपमा चाहिँ निवेदन लेखेर जानुहोस्। आज नेवारी भाषामा आज राष्ट्रको प्रदेशको भाषा बनिएको छ। आज तामाङको भाषा लिएर जानुहोस्, आज हिजो थियो। यति कुराहरूमा ट्याली गरेर सबैले यो बचेको हामीलाई के चाहिएको छ, हामीले के खोजेका छौँ? यो राज्यबाट हामी सबैभन्दा पीडित हामी मान्छे हो। नेकपा माओवादी केन्द्र यदि कोही अन्यायमा छ, कोही पीडित छ, कोही न्याय पाएको छैन भने सबभन्दा बढी लड्ने र सबैभन्दा बढी मर्ने, सबैभन्दा बेपत्ता हुने, सबैभन्दा अन्यायमा पर्ने, त्यति बेला दुःख गरेर ल्याउने नि उही, र आज सबैभन्दा बढी अन्यायमा परेर बिल्सिने पनि उही भएको छ। हामीले के खोजेका छौँ? यो व्यवस्था तपाईँहरूको व्यवस्था हो, हाम्रो होइन। नेकपा माओवादी केन्द्र भनेको दुखी पीडित जनसमुदायको हो, जनताको मुद्दा हो, जनताको एजेन्डा हो। त्यो जनताको एजेन्डालाई जोगाउनलाई लिडरसिप हामीले गरेको हो। प्रचण्ड एक्लैले लडेर ल्याएको हो र हिमालको चाहिँ हिमाली मरेन, पहाडको पहाडी मरेन, होइन, दलित जनसमुदाय मरेन, जनजातिका मान्छेहरू मरेका छैनन्, घाइते भएका छैनन्, अपाङ्ग भएका छैनन्। तपाईँहरूले लगानी गरेर ल्याएको व्यवस्था आज धरापमा पार्न कसैले अगाडि गएर धरापमा पार्दैछ भने तपाईँहरू पर पल्लो डिलमा बसेर बाबा आमा दाजुभाइ दिदीबहिनीहरूले पल्लो डिलमा बसेर हेरौँ यसको पाइन कति गर्न सक्दो रहेछ भनेर रमिता नहेरिदिनु होला, होइन, रमिता नहेरिदिनु होला। यदि रमिता हेर्नुभयो भने तपाईँहरूलाई कसैलाई पनि चाहिँदैन भने हामीलाई चाहिँ किन चाहियो त नि त्यसो भए, होइन?
ल, महत्त्वपूर्ण समय र जानकारीलाई धेरै धेरै।
धन्यवाद। यति विषय राख्नलाई अनुरोध गर्नुभयो, तपाईँले अनुरोध गर्नुभयो, सबैलाई धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।